अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा हालै निर्माण गरिएको कालोपत्रे सडक 3 महिना नबित्दै उक्किन थालेको छ। विकासको नाममा बजेट खर्च भए पनि कामको गुणस्तरप्रति गम्भीर प्रश्न उठेको स्थानीय बासिन्दाहरूले बताएका छन्। गाउँपालिकाको विभिन्न वडामा हालै सम्पन्न गरिएको कालोपत्रे कार्य सुरुमा हेर्दा आकर्षक देखिए पनि अहिले ठाउँ ठाउँमा गिट्टी निस्कन थालेको, खाल्टाखुल्टी देखिन थालेको र सडक च्यातिन थालेको देखिन्छ। स्थानीय बासिन्दा भन्छन्, सडक त बनायो तर 3 महिनामै भत्किन थाल्यो भने यो कस्तो विकास हो? जनतालाई झुक्क्याउने काम भयो। सडक निर्माणका लागि ठेक्कामा संलग्न निर्माण कम्पनीले सस्तो प्रविधि प्रयोग गरेको आशंका स्थानीयको छ। कतिपय स्थानमा ड्रेनेज नबनाइने, पिचको मोटाइ न्यून राखिने, मापदण्ड विपरीत सामग्री प्रयोग गरिएको जस्ता गुनासोहरू आएको पाइन्छ। सडक निर्माणपछि अनुगमन र गुणस्तरीय परीक्षण गर्नुपर्ने जिम्मेवारी वडा कार्यालय र प्राविधिक शाखाको भए पनि अहिलेसम्म कसैले जवाफदेही भूमिका निर्वाह नगरेको देखिन्छ। दिगो विकासको नाममा खर्च भएको रकमको सदुपयोग नभएको भन्दै स्थानीय युवाहरू आन्दोलित हुन थालेका छन्। अब चुप बस्ने बेला होइन, हामी अनुगमन र छानबिनको माग गर्छौँ, युवा दीपक खनालले भनेका छन्। स्थानीय बासिन्दाहरूले निर्माणमा संलग्न ठेकेदार र सरकारवालामाथि कडा छानबिन गर्न र दोषीमाथि कारवाही गर्न माग गरेका छन्। यदि तुरुन्त समाधान खोजिएन भने आगामी वर्षका विकास योजनाहरू पनि प्रभावहीन हुने खतरा रहेको उनीहरूको चेतावनी छ।